जब उहाँले 26औं भागवत पुराण आयोजना गर्नुभयो, थुप्रै विषयहरू चिनिएका छन्। हामी पनि सुरुमा वास्तवमा केही हामीले पनि भ्रम पालेका थियौँ भने अब त्यो भ्रम चिरिएको अवस्था छ। निश्चित रूपमा यो अभियान सफलतामा जानेछ र यो अभियानको सफलताको कामना गर्दै आजको साधारण सभाको पनि भव्य सफलताको कामना गर्दछु। यो सङ्कल्प भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ र यसको विषयमा मैले हेर्दाखेरि सङ्कल्प भनेको आफ्नोपनलाई त्यागिदिनु, जहाँ आफ्नो स्वार्थसँग कुनै विषय जोडिन्छन् भने त्यो स्वार्थ त्यो विषयसँग त्यो विषयभन्दा लाई पृथक अलग लागेर केही अठोट गर्ने कुरा गर्ने कार्य जो छ, त्यसैले आफ्नोपनलाई, आफ्नो स्वार्थीपनलाई, आफ्नो व्यवहारका पनलाई, आफ्नो जीवन जगतका पनहरूलाई नफालिकन, त्यसलाई नछोडिकन कुनै पनि सङ्कल्प हुँदैन। त्यसैले यी सबै जम्मै कुरा छोडेर उहाँले जुन लाग्नु भएको छ, त्यसैले पनि हामी पछि लागेका छौँ। हामी त्यसै यो एउटा उहाँको एउटा सामान्य 108 पुराणको एउटा यो हल्लाखल्ला मात्रै हो, एउटा चर्चा आउनेका लागि मात्रै यो विषय हो, चर्चाकै लागि यो गर्नुपर्छ भन्ने त्यस्तो विषय हो भनेर हामीले बुझेका छौँ। वास्तवमा त्यो कुरा हामीले जब भागवत सुन्छौँ त्यहाँ तिनवटा कुरा मुख्य रूपमा उल्लेख भएको छ, भक्ति, ज्ञान र वैराग्य। हाम्रो कलियुगमा हामीले वैराग्य भनेको सबै कुरा छोड्नु, घर परिवार छोड्नु र जङ्गलतिर जानु हो भन्ने हामीले बुझेका छौँ र हाम्रा गुरुहरूले त्यही सिकाइरहनु भएको छ। र ज्ञान भनेको केवल धर्मशास्त्रमा भएको ज्ञान मात्रै ज्ञान हो भन्ने हामीले बुझिरहेका छौँ। र हामीले भक्ति समृद्ध पुस्तकालय बनाउँछु भनेर जुन अठोट गर्नुभयो, आज मैले बुझेअनुसार 50,000 पुस्तकको कलेक्सन भइसकेको छ। पुस्तक भनेको दुईवटा कुरा रहेछ, त्यो पुस्तकका शब्द पढ्ने कि त्यो पुस्तकमा भएको ज्ञान पढ्ने हो। एउटा पुस्तकमा शब्दको भाषा हुने रहेछ, एउटा पुस्तकमा ज्ञानको भाषा हुने रहेछ। त्यसैले पुस्तकमा हामी ज्ञानको भाषा पढ्छौँ कि शब्दको भाषा पढ्छौँ? शब्दको भाषा पढ्ने कुरा होइन। जब हामी पुस्तक पढ्छौँ, जब हामी पुस्तकमा गइरहेछौँ भने कुनै पनि लेखकले पुस्तकहरूको लेख्दाखेरि त्यसभित्रका अन्तर्निहित उद्देश्यहरूलाई त्यहाँभित्र राखेको हुन्छ। लेखकले राखेका त्यस्ता अन्तर्निहित उद्देश्यहरूलाई हामीले किताब पढेर जब बुझ्छौँ तब मात्रै हाम्रो ज्ञानको भण्डार भरिने स्थिति हुन्छ। त्यसैले यो हामीले ज्ञान प्राप्त गर्ने कुरा भनेको यो अरू त माध्यम मात्रै हुने रहेछ, अरू मान्छेहरू माध्यम मात्रै हुने रहेछ। त्यसैले दुईटा कुरा चाहिने रहेछ। एउटा कुनै पनि विषयमा कुनै पनि स्वार्थ नराख्ने एउटा पारङ्गत गुरुको खाँचो हुने रहेछ, त्यस पछाडि आफै लाग्नुपर्ने अवस्था रहेछ। हाम्रो शास्त्रमा नदीहरू उत्तरतिर बगे भने त्यो सबभन्दा राम्रो मानिन्छ र उत्तर वाहिनी नदीलाई पवित्र नदी मानिन्छ र त्यस्ता नदीमा हामीले स्नान गर्ने कुरा चाहिँ सबभन्दा पवित्र हुन्छ र मोक्ष प्राप्तिको माध्यम बन्छ भनेर हामी उत्तर वाहिनीको कुरा गर्छौँ। नदीले पनि एउटा आफ्नो गतिलाई, आफ्नो तेजलाई, आफ्नो स्वच्छतालाई, आफ्नो पवित्रतालाई कायम गर्दा नदी पनि कहिलेकाहीँ आफैतिर फर्किन्छ। हाम्रो मुलुकमा उत्तरतिरबाट अधिकांश नदीहरू दक्षिणतिर बगेका छन्। खास गरिकन भारतवर्षमा र संसारका अन्य देशहरूमा पनि जति पनि नदीहरू बगेका छन्, अधिकांश नदीहरू दक्षिणतिर बगेका छन्। जब कुनै नदी उत्तरतिर बहन्छ भने त्यो उत्तर वाहिनी हो। त्यसैले नदीले पनि यो चाहन्छ अरे कि मेरो स्वच्छता कायम रहिरहोस्, मेरो स्वच्छता पवित्र रहिरहोस्, म एउटा पवित्र जलधाराको रूपमा संसारलाई सिँचित गर्न सकौँ, संसारलाई जल प्रवाह गर्न सकौँ, संसारका प्राणीहरूको एउटा जललाई भरिपूर्ण गर्न सकौँ। त्यसैले मैले पवित्र।
पवित्रता र मेरो स्वच्छतालाई बचाइरहनुपर्छ भनेर जब नदीले त त्यो कुरा जब सोध्छ अरे, अनि त्यो नदी आफैतिर फर्किन्छ अरे। ममा केही कमी कमजोरी भयो भने हामी त मान्छे हौँ र संसारका सबभन्दा सचेत प्राणी। यो नाताले गर्दाखेरि हामी मानव जीवन भएर बाँच्नुको अर्थ के हो भने हामी सबभन्दा इमान्दार मान्छे बन्नुपर्ने हो, सबभन्दा बेइमान बनेका छौँ। पशुले आहारा खोजेर आफै खान्छ, हामी चाहिँ अरूलाई लुटेर खाने, अरूलाई शोषण गरेर खाने एउटा मनस्थिति, अथवा बेइमानी नियतले सम्पत्ति उमार्ने र थुपार्ने। त्यसैले अलेक्जेन्डरले भनेका थिए रे, जब मेरो मृत्यु हुनेछ तब मेरो हात चाहिँ त्यो लास लाने जुन अर्थी छ त्यसको बाहिर यसरी राखिदियो। यसको अर्थ थाहा पाओस् रे दुनियाँले, अलेक्जेन्डर संसार जित्ने अलेक्जेन्डरले पनि केही लगेन भन्ने कुरा दुनियाँले थाहा पाओस् अरे। त्यसैले गर्दाखेरि हामीले हाम्रो ज्ञानको कुरालाई, हाम्रो पवित्र कुरालाई, हाम्रा असल भावनाहरूलाई विकसित गर्नको निम्ति हाम्रा माध्यम भनेका धर्मशास्त्रहरू। त्यसैले ती धर्मका शास्त्रको माध्यमबाट, हाम्रो भक्तिको माध्यमबाट, हाम्रो ज्ञानको माध्यमबाट र हाम्रो मैले अघि भने जस्तो वैराग्यको माध्यमबाट हामीले मोक्ष प्राप्त गर्न सक्छौँ। यद्यपि हाम्रो यहाँ गुरुजीहरू हुनुहुन्छ, यही विषयमा जब मैले कानुन पढेँ त्यही विषय मलाई धेरै थाहा छैन। मैले यो आफ्नो विषय नभएर अरूको विषयमा भन्दा बाबु तलमाथि भयो कि भन्ने पनि मलाई सँगसँगै डर लागेको छ। त्यसैले यही विषयमा कुरा राख्दा पनि कम्तीमा यति कुरा मलाई लागेको कुरा हो। यो हाम्रो यो सत्सङ्गले त हाम्रो चाहिँ सत्सङ्ग साह्रै महत्त्वपूर्ण भन्छ, अलिक धार्मिक व्यक्तिहरूको सत्सङ्गले दुई चार कुरा जान्ने होला भन्ने कुरा हुन्छ। यसको पनि भाषा अलग हुँदो रहेछ। माधव गुरुले अघि भन्नुभयो, मैले यी वाणीहरू भगवान्मा समर्पित गरेँ, हामी भन्छौँ मेरो भनाइ यहीँ समाप्त गरेँ। फरक त त्यहीँबाट सुरु हुँदो रहेछ वास्तवमा। मैले अघि ध्यान दिएर सुने त्यो कुरा। त्यसैले गर्दाखेरि यो नितान्त भन्ने विषयमा, नितान्त भन्ने भिन्न कुरामा, नितान्त भिन्न पेसा र व्यवसायको मान्छेले यसरी भनिरहँदाखेरि मलाई त अप्ठ्यारो पनि महसुस हुन्छ। वास्तवमा धेरै तलमाथि त गरिएन भन्ने कुरा, किनभने बोल्दाखेरि थोरै बोल्ने, ठिकठिकै बोल्ने, तर तलमाथि नगर्ने कुरा हो। त्यसैले केही तलमाथि भयो भने म क्षमा याचना गर्दै आज यो दुई शब्द राख्न दिनुभएकोमा म आयोजक संस्थालाई धन्यवाद दिँदै र प्रमुख सल्लाहकार फेरि यो विशिष्ट अतिथि भनेको कुरालाई पनि मलाई अड भइरहेको छ। वास्तवमा त्यो नगर्न पाएको थियो भन्ने लाग्छ, किनभने हामी चाहिँ यो परिवारका मान्छे हौँ, हामी चाहिँ छुट्टै मान्छे हौँ होइनौँ। अतिथि विशिष्ट अतिथि भन्दा त त्यो आयोजक कमिटीभन्दा बाहिरको मान्छे हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो कुरालाई पनि हामीले धेरै ध्यान दिउँ। हामीलाई कुनै पद चाहिँदैन, कुनै अलङ्कार चाहिँदैन र हामी वास्तवमा भुइँ मान्छे हौँ। र हिजो आज मलाई के लाग्छ भने बोल्न नपरोस्, तल बसेर सुन्न मात्रै पाए जस्तो लाग्छ, हुन्थ्यो जस्तो लाग्छ। यद्यपि कहिलेकाहीँ बोल्नुपर्ने हुन्छ। हामी बोल्न पाएनौँ भने आयोजकदेखि रिसाउँदै बम्किँदै हिँड्छौँ, त्यो पनि धेरै देखाएको छु। कहिलेकाहीँ मलाई त्यस्तो लाग्थ्यो, त्यो कुरा मबाट हराउँदै जान्छ। त्यसैले त्यस्तो आवश्यक।